देशको अर्थतन्त्र जुन अवस्थाबाट गुज्रिराखेको छ त्यसको एकमात्र जिम्मेवार भनेको अहिलेको सत्तामा बस्ने प्रमुख राजनीतिक दलहरू हुन्। तपाईँ कल्पना गर्नुहोस् कि अब यिनै राजनीतिक दल र यिनका नेताहरूबाट देशमा परिवर्तन सम्भव छ? हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउला? हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण हुन सक्ला? त्यसकारणले देशलाई दुर्घटनाबाट जोगाउनको लागि नयाँ सम्झौता गरौँ, तपाईँहरूकै नेतृत्वमा होस्। अब राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब नेपाल जस्तो सानो देशको लागि यति धेरै सङ्ख्याको जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले निरन्तर रूपमा भनिराखेका छौँ। तपाईँको सङ्घीयता कार्यान्वयन भएपछि मात्रै कति खरब राष्ट्रिय ऋण बढ्यो, अहिले 24 खरब पुगिसक्यो। ऋण काटेर जनतालाई कर थोपरेर यति धेरै जनप्रतिनिधि पाल्नुभन्दा जनप्रतिनिधिको सङ्ख्या कटौती गरौँ। यो सङ्घीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन। हामी सिंहदरबारमा रहेको अधिकार गाउँमा जानुपर्छ, जनताको घर दैलोमा पुग्नुपर्छ भन्नेमा तपाईँभन्दा बेसी प्रतिबद्ध छौँ हामी, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर यो प्रदेश तह खारेज गरौँ, सल्लै नै खारेज गरौँ। यति धेरै जनप्रतिनिधि चाहिँदैन, जनप्रतिनिधि खारेज गरौँ, सङ्ख्या घटाउँ। यति सानो देशमा 36,000 भन्दा बेसी मनोनित यो जिल्ला समन्वय समिति, पूर्व राष्ट्रपति, उपराष्ट्रपति सबै जोड्ने हो भने झन्डै 40,000 पुग्छ। 40,000 जनप्रतिनिधिमा फेरि पनि भन्छु, वडा सदस्यदेखि पूर्व उपराष्ट्रपतिसम्मलाई तलब सुविधा खुवाएर देशले पालिराख्न सक्दैन। जनतालाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको भारी बोकाउनु भयो, देशलाई तपाईँहरूले आफ्नो सिन्डिकेटको शिकार बनाउनु भयो, तपाईँहरूले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यसबेला जनता उठेर आएको दिन, जनता जागेर आएको दिन तपाईँसँग गोली चलाउने, लाठी चार्ज गर्ने कुनै नैतिक बल र तागत पनि हुँदैन। छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। त्यसकारण त्यो परिस्थिति आउन नदिनको लागि म फेरि पनि भन्छु, पहिले तपाईँहरू नै सच्याउन तयारी हुनुहोस्। देशमा एउटा राष्ट्रिय सहमति, एउटा मेलमिलाप गर्न तयार हुनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। होइन, जनताको यो बाढीको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। अब मैले भन्छु, तपाईँहरूमा इमान बाँकी छ। काङ्ग्रेस कम्युनिस्ट।